अहिलेको मानेको अर्थात् यो सरकारले शक्तिशाली मानेको गृहमन्त्री सुदन गुरुङले भकाभक फाइल खोलिसकेपछि आज मात्र बाल मन्दिर, हिजो भुटानी शरणार्थी काण्ड र हिजै मात्र चन्द्रगिरी जस्ता विभिन्न लुकिएका, लुकाइएका र थन्किएका फाइलहरू धमाधम खोल्न थालेको छ। भनिन्छ बिहानीको घामले दिउँसोको सम्पूर्ण परिवेश देखाउँछ भन्ने एउटा उदाहरण छ। के यो त्यही झल्को दिन खोजिएको हो कि केवल हिजोको फन्डाबाजी जस्तै मात्रै हो?
एउटा कुरो चाहिँ के हो भने अहिले बालेन सरकार बनिसकेपछि धेरैजनाले जेलको चिसो खाइरहेका छन् र केही जेल जानका लागि तयार भएर अग्रणी भूमिका निर्वाह गर्दै बयान दिएर बसिरहेका छन्। त्यो त भयो भइरहेका रह्यो। अहिले जुन बाल मन्दिर, चन्द्रागिरी र भुटानी शरणार्थीको कुरा, लामो समय सरकारले अल्झाएर राखेको भुटानी शरणार्थी प्रकरणमा जो 22-23 जना मध्ये 14-15 जना चाहिँ जेल चलान भएका कुराहरू त आइहाल्यो, अदालतले फैसला गरेका कुराहरू त आइहाल्यो, रह्यो अब बाँकी। त्यसै गरी टिकापुर घटना, गिरिबन्धु प्रकरण जो यति ओम्नी बतास हुँदै अहिले त चन्द्रागिरी अगाडि बढेको कुरा अगाडि आइरहेको छ। जो बाल मन्दिरको दोषीलाई कारवाही गर्दै राज्यको सम्पत्ति फिर्ता हुनु नै कमाइ हो। हिजो जसरी बाँसबारीको जग्गा फिर्ता आउँदाखेरि एकचोटि बालेन शाहलाई वाह वाह गरेर सम्मान गर्नेहरू जति थिए, विरोधमा लाग्नेहरू त्यति नै थिए। आखिरमा बाल मन्दिरको जग्गा पनि त्यसै गरी फिर्ता हुन्छ र आउँछ भन्नेमा हामी ढुक्क थियौँ। अब यसले गति लिन्छ जस्तो मलाई लाग्छ।
यो बाल मन्दिरको विषयमा कुरा गर्ने हो भने आज पक्राउ परेका तिनहरू ठुलो माछा होइनन् भनिएको छ।
हजुर,
यो सानो माछालाई समातेर के ठुलो माछा पनि जालमा आउने तयारी गराएको हो?
एउटा चाहिँ के हो भने यहाँ जोसँग जोडियो त्यसलाई समातियो, हे खोइ फलानु पर्या, अहिले त मान्छे तोकेर भन्ने भयो कि फलानालाई पक्रिएन उसलाई पो पक्रिनु पर्थ्यो त। अनि सरकारलाई निर्देशन दिने हो या त सरकारले गर्दै गरेको काममा चाहिँ पर्ख र हेर हो कि? सरकारले आफ्नो कर्तव्य निर्वाह गर्दै गर्दा हामीले पनि थाहा पाएका केही कमी कमजोरी गरेर देश लुट्दै गरेकाहरू भेटियो भने, छन् भने बरु हामी उजुर गरौँ न, खबर गरौँ न, खबरदार गरौँ न। त्यतातिर चाहिँ हाम्रो ध्यान छैन। फलानालाई पक्रेर किन थुनेन? उनलाई रिस उठ्यो भन्दैमा सरकारले थुनिदिनु पर्ने हो, मलाई मन परेन भन्दैमा त्यो पार्टीलाई चाहिँ चलाइदिनु पर्ने हो, तपाईँलाई मन परेन भनेर त्यो पार्टीका नेता कार्यकर्तालाई जेल हालिदिइहाल्नु पर्ने हो, त्यो त होइन होला।
होइन।
पक्कै पनि विधिको शासन कानुनी राज, त्यसमा जसले गल्ती गर्छ त्यो पर्छ भन्ने कुरा। हेर्नुहोस्, अस्ति टेरामक्सको कुरामा धेरै विवादित भयो र केही पात्रहरूले यति धेरै आवाज उठाएका छन्, फलानु पात्र चाहिँ किन परेन भने। यो सरकार साँच्चै नै काङ्ग्रेस एमाले माओवादीको विरोधी पनि होइन र उनीहरूसँग सपोर्ट लिएर उनीहरूलाई जोगाउनु पर्छ भन्ने पनि होइन। देश र जनताले चाहेको परिवर्तन, देशले चाहेको आमूल परिवर्तन र सुशासनको जगमा उभिएको सरकार जनतालाई न्याय दिन हतैसम्मको सक्रियता भूमिका निर्वाह गर्दै सुशासनको बाटोतिर अगाडि जाने क्रममा जसले गल्ती गरेको छ त्यसमा कोही पनि उम्किनु हुँदैन, कसैलाई पनि छोडिदिनु हुँदैन। साना परुन त ठुला परुन, सानो होस् या ठुलो होस्, तेरो होस् या मेरो होस्, सबैलाई एउटै दायरामा लिएर आएर कानुनी कठघरामा उभ्याउनु पर्छ भन्ने मलाई लाग्छ।
अब यो गिरिबन्धु सँगसँगै अब विभिन्न फाइलहरू खोल्ने तयारी भनिएको छ। सरकारले कुन चाहिँ पहिला खोल्ने, बुटोलमा रहेको धागो उद्योग खोल्ने कि गिरिबन्धु पहिला खोल्ने? अब फाइल खोल्ने कि कल कारखाना खोल्ने, कतातिर केन्द्रित हुनुपर्ने हो अहिलेको सरकार?
एउटा यो सरकारले सबैभन्दा पहिला 12 लाख नागरिकलाई रोजगारी दिन्छु भनेर बोलेको छ नि, त्यतातिर जानको लागि उद्योग धन्दा खोल्ने, उद्योग कल कारखाना खोल्ने, एकदम देश र जनतालाई न्याय हुने गरी हामीले उत्पादनमूलक क्षेत्रमा पनि लगानी गर्नको लागि बाटो खोल्ने। सबभन्दा पहिला त हामी आयमूलक भयौँ भने जुन आत्मनिर्भर बन्न सक्छौँ त्यसको फाइल खोल्ने, त्यो एउटा पाटो रह्यो। त्योभन्दा पनि पहिला खोल्नुपर्ने कुरा चाहिँ के हो त भन्दा राज्यको ढुकुटी तस नस गराएर, राज्यको ढुकुटी सिद्ध्याएर हाम्रा थाप्लामा चाहिँ 28-30 अर्ब ऋण बोकाएर जो बाहिरकाहरू आफूले कति दिन रजगज गरेतिर कुरा भएन, अहिले सरकार बनेको 100 दिन पुगेको छैन, राजा तिमीले केही पनि गरेनौ नि भनेर अहिले बालेन शाहलाई खबरदार गर्दै गर्नेहरूको फाइल पनि खोल्नुपर्नेछ। खोल्न चाहिँ पहिला उद्योग धन्दा कल कारखाना, तर फाइल पनि सँगसँगै खोल्नुपर्छ, किनभने त्यो उद्योग धन्दा कल कारखाना चलाउनुको लागि आउने बजेट र पाउने बजेटै त्यहाँबाट आउँछ
के भनेपछि केही सीमित बिचौलिया मात्रै पक्र्यो भने पनि कल कारखाना खोल्न सक्ने रकम उनीहरूबाट असुल्न सक्छ सरकारले?
एकदमै पर्याप्त मात्रामा। अहिले हेर्नुहोस् न, जो देखिँदै गरेका बिचौलियाहरूको स्रोत नखुलेको सम्पत्ति र बटुलिएको भनिएको सम्पत्ति। अब हिजो मैले एउटा भिडियो हेरेँ, साह्रै धेरै बेर दोहोऱ्याइ दोहोऱ्याइ हेरेँ। पहिलो कुरो बजेट पास गर्नुभन्दा अगाडि, बजेट विनियोजनको लागि सही छाप गर्नुभन्दा अगाडि 10% पूर्व अर्थमन्त्रीको खातामा हालिदिनुपर्छ, त्यसपछि मात्रै बजेट विनियोजन हुन्छ। अनि बजेट परे बापतमा फेरि 10% हालिदिनुपर्छ, त्यसपछि बजेट कार्यान्वयन हुन्छ भनेर चाहिँ पूर्व सांसद र चाहिँ पार्टीका नेताले बोलेको भिडियो मैले कपी गरेर राखेँ कि ओहो, यो त साह्रै अन्यायजनक र अन्यायमूलक शब्द भएन र।
भयो।
हिजो त्यही सरकारको अर्थमन्त्री उहाँ नै सत्तामा बसेर शासन सत्ताको चाहिँ बागडोर सम्हाल्नुभयो। उहाँ आफै हामीले ल्याएको व्यवस्थामा हाम्रो सम्पत्ति कसले छानबिन गर्छ भन्नुहुन्थ्यो। आज उहाँ नै के भन्नुहुन्छ, अर्थमन्त्रीलाई 10% नदिकन त बजेट पनि विनियोजन हुँदैन थियो, पाउनेको त कुरा दोस्रो पाटो, फेरि अर्को 10% भनेपछि त 20% कसले खान्थ्यो भन्दा अर्थमन्त्री र पार्टीले खाँदो रहेछ। सरकारमा पुग्नु भने पार्टी हो, जसले सरकार चलायो उसकै त पार्टीले चलाउने हो।
हो।
पैसो जति त कसले खाँदो रहेछ, विकास किन हुँदो रहेनछ भन्ने कुरो चाहिँ उहाँले आफैले सामाजिक सञ्जालमा मजासँग क्रिया प्रतिक्रिया दिनुभएको छ। अब तिनीहरूको फाइल खोल्नुपर्छ कि पर्दैन?
हो।
तिनीहरूलाई हामीले बिचौलिया मान्ने कि नमान्ने? र उनीहरूलाई बिचौलिया नमान्ने हो भने बिचौलिया को हो उहाँहरूले चिनाइदिनु पर्यो। 3 करोड जनताको प्रतिनिधित्व गर्ने नेताहरू हाम्रो लागि को थिए? देशको शासन सत्ता चलाउने, देशको बागडोर सम्हाल्ने, नेतृत्वदायी भूमिका निर्वाह गर्ने हाम्रो अभिभावक थिए। अभिभावक कस्तो छानेछौँ हामीले भन्दा देशै लुटेर आफ्नो बनाउने अभिभावक छानेछौँ। त्यस कारणले अभिभावकले अभिभावकत्व ग्रहण गर्न नसकेपछि, देशले न्याय नपाइसकेपछि यिनको विरुद्धमा आमूल परिवर्तनको खाका बोकेर आएको अहिलेको रासपा सरकार र रासपा नेतृत्वलाई चाहिँ नि हामीले आत्मसात गर्दै, गलतलाई खबरदार गर्दै साँच्चै सत्य र यथार्थलाई त सघाउनु पनि त पर्ला नि त।
पर्यो।
जहाँसम्म लाग्छ अहिले भ्रष्टाचार निर्मूल गर्ने क्रममा जो बिचौलिया र हिजोका खोल्न नदिएर थन्किएका फाइलहरू खुल्दै कारवाहीको भागीदार हुँदै गरेको कुरा त बेचैन झा पक्रेको केही समयभित्रै सरकारको निध हराम गराउनको लागि र सरकार ढाल्न लागि परेर यो अवस्थासम्म पुर्याएका शासकहरू अब एकपछि अर्को गर्दै फेरि कानुनी दायरामा, कानुनी कठघरामा जाने कुरा निश्चित छ। त्यसको लागि सुदन गुरुङले स्टनबाजी होइन कि ज्यानको बाजी राखिरहेछन्। हेर्नुहोस्, एउटा सामान्य रूपमा बजारमा तामझाम छैन, यिनका न त जो बुट पालिस अरूले गरिदिनुपर्छ, न यिनको झोला अरूले बोकिदिनुपर्छ, न यिनलाई दायाँ बायाँ सुरक्षाकर्मीको चाहिँ घेरा चाहिएको छ, न त हाइफाईको गाडी चाहिएको छ। यो सरकारले कतिवटा गाडी खरिद गर्यो? नयाँ मन्त्री भएपछि गाडी खरिद गर्ने चलन र मन्त्रालयमा मात्रै होइन, मन्त्री बस्ने निवासका चाहिँ सोफादेखि पलङसम्म, भित्तामा हाल्ने पर्दादेखि झ्यालको पर्दादेखि भित्तामा हाल्ने सेवा सुविधाका सामग्रीहरूसम्म घर पुर्याउने चलनको अन्त्य गरिदिएन। तैपनि यो सरकारलाई के भन्दैछन् भन्दा यसले 100 दिनमा केही गरेन, 100 दिनमा यसले ठुलो काम गर्नुपर्ने के थियो भन्दा मैले बुझ्दा त सबैभन्दा पहिला जो अन्यायमा परेको छ त्यसलाई न्याय।
अब यो सरकारको बारे एमाले, काङ्ग्रेस, माओवादी भनौँ अर्थात् पुराना दलले 100 दिनमा यो सरकारले केही गरेन भन्ने र सोध्ने अधिकार छ कि छैन? 35 वर्ष यो सरकारमा अर्थात् यो देशमा राज गर्ने ती सरकारहरू आफू केही नगर्ने, अर्को नयाँ सरकार आएर उहाँहरूले चाहिँ सरकारप्रति 100 दिनमै रिजल्ट खोज्नु कतिको उपयुक्त हो?
हजुर,
एमाले, काङ्ग्रेस, माओवादीलाई रासपामाथि प्रश्न उठाउने अधिकार र ठाउँ छ?
सबैभन्दा पहिला त एउटा आम सर्वसाधारण र नागरिकको हैसियतले मैले कुरा गर्दाखेरि हिजो जसले पटक पटक भागबन्डामा कसैले 9 महिना, कसैले 14 महिना, कसैले 2.5 वर्ष, कसैले 3 वर्ष भन्दै भागबन्डामा सत्ता साझेदारी भएर सत्ता चलाउनेहरूसँग नैतिकताको प्रश्न उठाउने एक इन्च पनि म ठाउँ देख्दिनँ। रासपाले यो गर्यो यो गरेन भनेर। यस कारणले कि रासपा सत्तामा पटक पटक बसेको पनि होइन, रासपा सत्तामा गएर वर्षौँ बिताएको पनि छैन र रासपाले सुरु गरेका योजनाहरू कार्यान्वयन गर्ने अवधि पनि सकिएको छैन।
छैन।
तबसम्म बोल्ने अधिकार छैन। जब यो सरकारले एक वर्षको बजेट भाषणमा भएको बजेट कार्यान्वयन गर्न पाओस्, त्यसपछि बोल्दाखेरि चाहिँ ओहो तैँले भनेको त गरिनस् नि भन्ने ठाउँ रहन्छ। अहिले त बजेट वैशाख जेठको 15 गते सार्वजनिक हुन्छ, असारको 15 गते जुन दिन धान रोप्ने दिवसको दिन आइपुग्दाखेरि उहाँहरूको सबैभन्दा ठुलो रोइलो के हुन्छ भने सरकारले केही पनि गर्दै गरेन। के गर्छ एक महिनामा? बजेट त अझ कार्यान्वयन गर्नलाई चाहिँ साउन लाग्नुपर्छ, त्यो बजेट त कार्यान्वयन भएको छैन नि त, बजेट भाषण नभएको हो, त्यसलाई व्यवस्थित गरेर कार्यान्वयन गर्न जानु पर्दैन, एक चरण कार्यान्वयन गर्ने अवसर दिनु पर्दैन। तर के भनिन्छ भने अहिले नै ओहो ठोकेर लिइसक्यो नि। अब कहिलेकाहीँ हाँस उठ्छ, साउन 1 गतेदेखि रासो वृद्धि हुन्छ, अहिले रासोको विषयमा विवाद हुन्छ, पत्याइदिनु पर्ने कसरी, नपत्याउने के? अब रह्यो जनतालाई भ्रम छर्दै गर्दा सबै जनताले त्यो साँच्चै सामाजिक सञ्जाल हेरेर यो चाहिँ सही हो यो चाहिँ गलत हो भनेर छुट्याउन सक्छ? सक्दैन। रासो उठाउने क्रममा भइरहेका कमी कमजोरी र वास्तविकता किन नखोज्ने, जनता सामु किन नपुर्याउने? यो सरकारले एउटा काम गर्न बाँकी छ। जसरी रवि लामिछाने कारागारमा परेको बेलामा निकाल्नको लागि हस्ताक्षर अभियान चलाइएको थियो, त्यसै गरी चोकमा बसेर तपाईँका सुझाव र सल्लाह सरकारलाई चाहियो भनेर हरेक चोक र हरेक क्षेत्रबाट सुझाव र सल्लाहसहित सचिनु पर्ने के, सच्याउनु पर्ने के र कारवाही गर्नुपर्ने कति भनेर सुझाव सङ्कलन गर्न जरुरी देखिरहेको छु मैले
हो,
सरकारले।
साँच्चै।
त्यसपछि त जनताले आफ्नो कुरा राख्न पाउने भयो नि त सरकारलाई प्रत्यक्ष आफ्ना सुझाव र सल्लाहले आफू पनि केही सरकारसँग नजिक भएको महसुस हुन्छ एउटा। अर्को चाहिँ सरकारले पनि तपाईँको भावनात्मक लेख हो या त प्रतिशोधात्मक लेख हो, त्यो त दुइटै कुरा आउँछ नि त। प्रतिशोध थियो लेखिदिनु भयो जानुभयो, भावनात्मक सम्बन्ध थियो त्यही अनुसारको लेखेर जानुभयो। दुइटैलाई चिन्न पाउने र दुइटै कर्म गर्नुपर्ने अवस्था एउटा देखिन्छ यो सरकारको एउटा नागरिकसँग प्रत्यक्ष समन्वयकारी भूमिकाका लागि।
अब यो सँगै अहिलेको यो सरकारले जसरी काम गरिरहेको छ त्यो सरकारसँग अपेक्षा यसरी गरिएको छ कि बालेन सरकार भनेको जादुको छडी हो र जादु देखाइहाल्नुपर्छ भनिएको छ।
हजुर,
जादु देखाउन सरकार ढिलो गरिरहेको छ। जादु हेर्ने जनता र प्रतिपक्ष आतुर छ।
तपाईँले उठाउनु भएको कुरा साँच्चै नै हो। यो सरकारले छिटोभन्दा छिटो एकदम फास्ट ट्र्याकबाट नागरिकलाई न्याय दिनुपर्छ र काम गरेर देखाउनु पर्नेछ, त्यो अवस्था पक्कै हो। तपाईँले उठाउनु भएकै कुरालाई मैले आत्मसात गर्दै एउटा कुरो चाहिँ के भन्छु भने, बालेन शाहले सुन्धारा बनाए, कति राम्रो बनाए कति नराम्रो बनाए खोजिनँ मैले, तर बालेन शाहको जुन निःशुल्क पार्किङको अभियानमा हिजो म पार्किङमा पस्न पाएको थिएँ, निःशुल्क गएर बस्न पाएको थिएँ। त्यो पिरियडमा मैले के सोधेँ के हेरेँ भन्दा साँच्चै नै गरे नहुँदो के रहेछ। मै 400 चान्चुन नम्बरमा परेको छु, मोटरसाइकल 400 चान्चुन नम्बरमा म परेको छु। कारको र मोटरसाइकलको एउटै रहेछ भने त 400वटा साधन त पस्यो त त्यहाँभित्र।
हो।
400 नम्बर भनेपछि 400 चान्चुन नम्बरमा म त्यहाँभित्र पस्दै गर्दा म सजिलोसँग राखेँ, सजिलोसँग निक्लेर हिँडेँ। फेरि गएँ, म निःशुल्क पाउने भएको कारणले, हुन त पाउन सबैले निःशुल्क भन्न खोजेको, निःशुल्क पाउने भएको कारणले गएँ, बाइक निकालेर आएँ, बाहिर आएर चिडिदिएँ। यो एक नम्बरदेखि नै सुरु भएको हो भने हो भनेर भने, कति हो कति होइन मैले खोजिनँ के त्यो। तर 400-500 सवारी साधनलाई निःशुल्क त्यहाँ आवतजावत गर्न सक्ने अवस्था कसले बनायो?
बालेनले।
विचारले। बालेनलाई मात्रै पनि मैले जोडिनँ, विचारले। बालेनको विचार कस्तो रहेछ त? नागरिकलाई अन्याय नै गर्ने खालको रहेछ। ठेक्कामा दिन सक्थ्यो होला त, अहिले त बालेनको सरकार छ, कमिसन लिन सक्थ्यो त रासपाले, रासपाको सरकार छ, त्यहाँ म जस्ता कोही पनि एउटा ठेकदार प्रवेश गराउन सक्थ्यो होला।
हो।
तर जनतालाई निःशुल्क भनेर हिजो जुन घोषणा गर्दै अगाडि बढेको कर्मले त्यति नागरिकलाई त न्याय भएछ। यस्ता चिजहरू अर्को ठाउँमा किन प्रयोग नगर्ने, यस्ता चिजहरू अरू अरू ठाउँमा किन नबनाउने र जनतालाई एकपछि अर्को न्याय दिने कामहरू किन नगराउने?
त्यसो भए जनतालाई न्याय दिनकै लागि हो त गृहमन्त्री सुदन गुरुङले झापा अर्थात् पश्चिमी क्षेत्रहरूमा विभिन्न ठाउँको पूर्व पश्चिमको अवलोकन गरेसँगै डिएसपी र त्यहाँका केही सिडिओ र केही व्यक्तिहरूको मोबाइल जफत गर्नुभएको छ। जनताको सुशासनको अनुभूति आधार त्यो अनुभूत गर्ने बाटो खोजेको हो कि साँच्चीकै उहाँले चाहिँ म मन्त्री हुँ, मैले जे भने त्यही हुनुपर्छ भन्ने दम्ब देखाएर फर्किनु भयो? किन उहाँले व्यक्तिगत रूपमा अर्थात् सार्वजनिक रूपको लागि प्रयोग गरिएको मोबाइलहरू जफत गर्नुभयो?
त्यहाँ दुईटा कुरा हुन्छ। तपाईँको प्रत्यक्ष उपस्थिति त्यहाँको बिचौलियासँग भएको हुनसक्छ, त्यो आशंकामा त्यो मोबाइल जफत भएको हुनसक्छ एउटा। र अर्को दोस्रो कुरो चाहिँ के हुन्छ भने यस्तो अवस्था यो उपत्यकाको एउटा डिएसपी कार्यालयले खोलामा चाहिँ उत्खनन गर्दै गरेको समाचार पाउँछ, त्यहाँ चाहिँ केही सवारी साधन नियन्त्रण गर्न भनेर डिएसपीको टोली, त्यसमा चाहिँ म पनि नागरिक समाजको तर्फबाट उपस्थिति हुँदै गर्दा त्यहाँ पुग्दा आधी आधी गाडी भाग्दै गरेको अवस्था भेटिन्छ। यो कहाँबाट सुरु भएर भाग्यो यो गाडी भनेर चाहिँ खोज्दै गर्दा